नमस्कार।
अहिले हामी चाहिँ फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेका छौँ। के अरे बुटोल नजिकै बर्दघाटबाट मेरो मित्र आउनुभएको छ। उहाँ चाहिँ यो ड्रागन फ्रुट्स लगाउनलाई असाध्यै उत्साहित हुनुहुँदो रहेछ। यसभन्दा पहिले भदौतिर हो क्या र, भदौतिर पनि आएर फार्महरू भिजिट गरेर जानुभयो।
भदौमा
त्यति बेला धान लगाइराख्नु भएको थियो त्यो खेतमा, होइन, धान थियो।
धान थियो त्यति बेला, धान खेती थियो।
अनि धान खेत सकिएपछि लगाउँछु भन्ने भनिरहनु भएको थियो। उहाँलाई यसले चाहिँ मतलब जुन यो कृषि पेसा र यसप्रति चाहिँ प्रेरित भएर उहाँदेखि आउनुभयो। म पहिला त यहाँलाई स्वागत गर्छु, नमस्कार है।
धन्यवाद, नमस्कार,
अब तपाईँले आफ्नो परिचयसहित र यो ड्रागन फ्रुट्सको बारेमा के कस्तो जानकारी अथवा के कसरी प्रभावित हुनुभयो अनि हाम्रो फर्मको बारेमा पनि कसरी प्रभावित हुनुभयो, अब करिब 90 भेराइटीहरू यहाँ रहेका छन् र त्यो व्यक्त गरिदिनुको लागि मैले अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सरलाई। विगत
तपाईँ भन्दै जानुहुनेछ, म यो बेर्ना पनि राख्दै जानेछु है।
हुन्छ हुन्छ, धन्यवाद। करिब 10 वर्ष अगाडि सरसँग परिचय भएको थियो बुटोलमा, सरकारी कार्यालयमै कार्य सम्पादनको क्रममै भेट भएको थियो।
हजुर,
सँगै रहेर काम गर्ने अवसर पाइएको थियो र त्यति बेला नै सरको लगनशीलता, क्रियाशीलता एकदमै राम्रो थियो। र पछि पनि अब फेसबुकमा जोडिराखेका थियौँ हामी सर्भिस क्रममा पनि, र फेसबुकमा हामी जोडिएका थियौँ, सामाजिक सञ्जालमा जोडिएका थियौँ।
अफिस काम गर्दै सर्भिस क्रममा पनि। हजुर
सर चाहिँ रिटायर भइसकेपछि अब केही गर्नुपर्छ, सक्रिय हुनुपर्छ भनेर यो पेसाप्रति कृषि त भनौँ, तर कृषि भन्दा पनि यो केही फरक तरिकाले गरिने यो ड्रागन फ्रुट फार्मप्रति लाग्नुभएको रहेछ।
हजुर
त्यो कुरा हामीले सामाजिक सञ्जालबाट जानकारी लियो र यसप्रति मलाई पनि अलिकति केही गर्नुपर्छ है, नयाँ प्रविधिले केही गर्नुपर्छ है भन्ने इच्छा भएको र उहाँको देखिसकेपछि भदौमा मेरो त्यति बेलाको सरको टिमसहित हामी आएर उहाँको फार्ममा भिजिट गऱ्यौँ, हेऱ्यौँ र जानकारी लियौँ।
हजुर हजुर हो हजुर
त्यसपछि मैले अन्त हाम्रो स्थानीय बर्दघाटको स्थानीय वरिपरिका फार्महरूमा पनि हेरेँ, ड्रागन फ्रुट्सहरू हेरेँ र यो लगाउनुपर्छ, यसलाई आधुनिक तरिकाले एउटा कृषि अध्ययन केन्द्र अथवा एग्रो टुरिज्मको हिसाबले यसलाई विकास विस्तार गर्नुपर्छ भन्ने चाहिँ सोच मलाई थियो। र अहिले अब खेत खाली भइसकेपछि हाम्रो तराई क्षेत्र अलिकति गर्मी हुने र अहिले पानी सानी परिसकेपछि बारी तयार गरेर म चाहिँ यहाँबाट लिएर जानु पर्यो भनेर अहिले करिब करिब 40 पोल जति छन्।
हजुर। कति पोल तयार गर्नुभएको छ अहिले? ए 40 पोल छन्, अझ वृद्धि गर्ने पक्षमा हुनुहुन्छ।
वृद्धि गर्ने पक्षमा छ, जग्गा छ, ठाउँ छ।
हजुर, ठाउँ छ।
सुरुमा त्यति गरौँ, पछि क्रमशः यसलाई चाहिँ बढाउँदै जाउँला भनेर, सिक्दै बढाउँदै जाउँला भनेर त्यो छ।
हजुर, पहिला सिक्दै सिक्दै गर्न पनि भइन्छ।
र यसरी उहाँ पनि थिए, फर्महरू छन्, नभएको होइन, तर मलाई यहाँ सरले, मित्रलाल त्रिपाठी सरले गरेको चाहिँ साह्रै राम्रो लाग्यो, मन पर्यो।
हजुर हजुर।
र यहाँबाट त्यो रातो सेतो मात्रै भन्नुभन्दा पनि समग्र ड्रागन फ्रुट्सको यसका जाति प्रजातिको बारेमा जानकारी प्राप्त पनि हुने भएकोले म चाहिँ यहीँ आएर यसका बिरुवाहरू घरसम्म लाने उद्देश्यले यहाँ चाहिँ सरको फार्ममा भिजिट गर्न आएँ अहिले।
यही क्रममा म थोरै जोड्न चाहेँ। अब हामी नेपाली कृषकहरूले पहिला चाहिँ रातो र सेतो मात्रै भन्ने गर्थ्यौँ, तर रातो सेतो होइन, त्यसमा त्यो त एउटा कलर हो।
हजुर
यसमा भेराइटीहरू चाहिँ अब धेरै भेराइटी हुन्छन्, जसमध्ये 90 भेराइटीहरू हामी कहाँ छन्।
हजुर
90 भेराइटीहरू छन्, उत्कृष्ट भेराइटीहरू छन्।
हजुर
जस्तै इन्डोनेसियाबाट ल्याएको लिजा पोलोरा भन्ने जाति छ, अमेरिकाबाट छ, अनि त्यसपछि त्यहाँबाट यो के अरे भियतनामबाट छ, अनि त्यसपछि यो ताइवानबाट छ, मलेसियाबाट छ।
हजुर
हामी अथेन्टिक ठाउँबाट ल्याउँछौँ, हाँगाहरू हामी ल्याउँदाखेरि अथेन्टिक ठाउँबाट ल्याउँछौँ र यहाँ चाहिँ ल्याइसकेपछि कस्तो हुन्छ भनेर हामी परीक्षण गर्छौँ र राम्रो भएको यो राम्रो छ अथवा यसको नेचर यो छ भनेर हामी दिने गर्छौँ।
हजुर हजुर
जस्तै यो अहिले हामी लिइरहेछौँ, यो थाइल्यान्डबाट ल्याइएको बिरुवा हो।
हजुर
थाइल्यान्डबाट यो चाहिँ यसलाई सायम रेड भन्छ, यो थाइल्यान्डको हो। थाइल्यान्डको सायम रेडको यसको 17 यसको ब्रिक्स रहेको छ र वेट चाहिँ 900 ग्रामसम्म यहाँ उत्पादन भयो।
हजुर
र यो बारेमा यसभन्दा पहिले कृषकहरूलाई जानकारी थिएन। ब्रिक्स भनेको के हो थाहै थिएन। ब्रिक्स भनेको यसको चाहिँ कति मिठोपन हुन्छ भन्ने हो। यसलाई एउटा इन्फेक्टोमिटरबाट परीक्षण गरिन्छ। त्यो इन्फेक्टोमिटर पनि मैले ल्याएको छु र त्यसबाट चेक गर्दाखेरि चारवटा लेभल हुन्छ यसको, यो फ्रुट्सको। 13भन्दा तल आयो भने त्यो पोर लेभल भन्छ, 14 आयो भने एभरेज लेभल भन्छ, 15 र 16 आयो भने गुड लेभल भन्छ, 17देखि माथि आयो भने एक्सलेन्ट लेभल भन्छ। मेरोमा 15भन्दा माथिको छ, भन्नाको गुड लेभलभन्दा माथिको छ। अनि यो पोलिनेसनको सम्बन्धमा धेरै कृषकहरूले थाहा नपाएर अस्ति पनि एकजना कृषक आउनुभयो, उहाँले चाहिँ केही थोक बोर्ड लगाउनु भएको अनि फुल्नै नफल्ने, अनि फुल्ने नफुल्ने 4 वर्षमा उहाँले त्यसलाई फालिदिनु भएको छ।
हजुर। कुन ठाउँको सर? कुन ठाउँको, चितवनको कि कहाँको भन्नुभएको थियो? भक्तपुरको।
भक्तपुरको साथी आउनुभएको थियो, उहीँ फिल्डमै आउनुभयो र उहाँले चाहिँ मैले यस्तो भयो भनेर भन्नुभयो।
ए
त्यो के रहेछ भन्दाखेरि उहाँको चाहिँ क्रस पोलिनेसन हुने रहेछ। यसमा यो सबै कृषकलाई म यो भन्न जानकारी गराउन चाहन्छु, पहिला कन्फर्म हुनुहोस् है, तपाईँ क्रस पोलिनेसन हो भने त्यो पनि गाह्रो छैन, तपाईँको त्यो अर्कोको पोलन ल्याएर त्यसमा राखिदिने हो।
हजुर हजुर हजुर
फिलिपिन्सतिर, थाइल्यान्डतिर के अरे क्रस पोलिनेसनलाई मान्छे राखेर अनि क्रस पोलिनेसन गराएका हुन्छन्। हामीले पनि त्यस्तो गर्न सकिन्छ, तर चाहिँ पोलिनेसन चाहिँ गर्नु पऱ्यो। पोलिनेसन गरिएन क्रस पोलिनेसन भने फुल्छ, फल्दैन। त्यो कुरा प्रष्ट हुन म विभिन्न भिडियोबाट पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु, यसरी प्रष्ट हुनुहोला हरेक कृषकहरू। र अहिले पनि मैले उहाँलाई हाम्रो चाहिँ सरलाई पनि भने यो क्रस पोलिनेसनको बारेमा, सेल्फ पोलिनेसनको बारेमा यो चाहिँ जान्न जरुरी छ। भेराइटीको बारेमा पनि जान्न जरुरी छ, कति वृक्ष हुन्छ भनेर चाहिँ मतलब त्यसरी चाहिँ लिनु पर्ला। भेराइटीको बारेमा पनि जान्न जरुरी छ, वृक्षको बारेमा पनि जान्न जरुरी छ। अब यी कुराहरू छन्, पोलिनेसनको बारेमा पनि जान्न जरुरी छ। ती कुराहरू हामीले पटक पटक भन्ने गरेका छौँ, प्रष्ट रहनु होला। यदि कसैलाई त्यो कन्फ्युज भयो भने पनि फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल छ, फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल छ, त्यो च्यानलबाट हेर्न सक्नुहुनेछ। अथवा चाहिँ फोन गरेर वाट्सएपमा अथवा फोन गरेर पनि बोल्न सोध्न सक्नुहुनेछ। फोन नम्बर 9856022121 हो, 9856022121 हो। र तपाईँको युट्युब च्यानलमा फुर्केटारी ड्रागन फ्रुट्स फार्म भनेर चाहिँ सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, त्यसमा धेरै कुराहरू राखेका हुन्छन्। अब केही छ कि सर?
धन्यवाद। अब यो विषयमा सरसँग जे जति छ प्राविधिक ज्ञान सिप चाहिँ निरन्तर पाइरहनेछ, मैले पनि पाउनेछु र यसमा जोडिने हरेक कृषकहरूले आवश्यकता परेको बेला लिन चाहनुभयो भने पाउनुहुनेछ।
त्यो हरेक किसानले, हरेक किसानले।
सरले राम्रोसित काउन्सिलिङ गर्नुभएको छ यहाँ हामीलाई, मलाई, त्यसै गरी अरूलाई पनि गर्नुभएको मैले देखिरहेको छु। उहाँको च्यानलहरूबाट, भिडियोहरूबाट, सञ्जालहरूबाट मैले देखिराखेको छु। उहाँसँग जोडिएर विभिन्न माध्यमबाट जोडिएर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र मैले पनि अब आवश्यकता परेको बेलामा ज्ञान सिप सहयोग पाउनेछु भन्ने आशा राख्दै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।